यो चाहिँ हाम्रो 11 नम्बर वार्डको स्वयंसेविका दिदीको घर हो हैन। यो चाहिँ यस्तो रोडमै छ है। कस्तो राम्रो लाग्छ क्या मलाई यहाँ चाहिँ, शीतल हेर्नु न, नरिवलै नरिवल भएको छ हो है। अनि आज चाहिँ यहाँ क्यारल खेल्ने दिन हो नि त, त्यही भएर दिदीले सबै यहाँ सनाक्सिने गरेर कुर्सी ओछ्याएर हो, यतातिर फुलहरू देख्न सक्नुहुन्छ। स्वाट्ट पसेको यो मनपर्छ क्या मलाई यहाँ। यहाँ हेर्नु न, यहाँ चिटिक्क परेको मिना चौधरी दिदीको घर। ए, यता पनि धमाधम हुँदो रहेछ। मिना दिदी लुक्नु भयो क्या तपाईँ त? अँ भन्छन्। यहाँ चाहिँ सघाउन आउनुभएको रहेछ है। हेलो।
हेलो, तरकारी आलु लाँदैछु। आज क्यारो खेल्न आउँछ।
त्यही भएर हाम्रो 11 नम्बर वार्डको स्वयंसेविका दिदी मिना चौधरीको घरमा आज चाहिँ क्यारल खेल्ने। अनि म चाहिँ अगाडि नै आएको क्या यहाँ यसो हेर्नु के के बन्ने रहेछ भनेर।
सुँगुरको मासु, कुखुराको मासु, कलैको दाल भात, दाल तरकारी, अचार, अनि खुब नाच्ने आज।
ल, यहाँ चाहिँ हिना र म आएको छौँ एकछिन।
अब दुईटा उमा के अरे छिटो हुन्छ नि त चुलामा।
कस्तो राम्रो छ क्या यो, म देखाउँछु ल। हेर्नु न यहाँ, यहाँ हेर्नु त कस्तो दामी यो खम्बा। यो खम्बालाई यहाँ हेर्नु त है, लिपेर आहा कति राम्रो गरेको रहेछ यो त। यो नि
त्यो उताको हेराइदिनु नि त्यो।
कताको?
आउनु, म यता हेराइदिन्छु।
लु लु देखाउनु, तपाईँको घर देखाउनु हामीलाई।
यो हेराइदिनु है। मुखहरू तर रङै लगाएको छैन।
ए यहाँनिर आर्ट गरेछ अरे कि, आर्ट देखाउनु भन्दै हुन्छ दिदीले।
बुट्टा।
यहाँनिर कुर्सीहरू सबै रेडी गरिसक्नु भएको छ। ए हौ त, रङ लाउँदा चाहिँ परबाट देखिने रहेछ नि त नि।
रङ लगाएको छुइनँ। अब यो भत्काउने अनि नलगाएको।
ए यो पुरानो घरमा हेर्नु है, आर्ट गरेको आफै बनाएको होला यो। कस्तो दामी छ यो नि त नि। तपाईँहरूले यो क्यामेरामा भन्दा यो नेकेड आईले भन्छ नि, नाङ्गो आँखाले चाहिँ हेरेको एकदमै राम्रो देखिन्छ यहाँनिर। गाउँको इन्भाइरोमेन्ट, गाउँको वातावरण यता छ है, धानहरू यता। यहाँ हेर्नु त आमामा, तर दिदीले लान्न भन्दा पनि दिनुहुन्छ त्यतिकै। के चामल, थालभाँडा, घट्टे चुलो। उसको लुकाउँदैछ वहाँनिर हेर न।
यो बन्सियाको हो।
यहाँ सामान लसुन ससुनको लगाइसक्नु भएछ। यहाँनिर दिदीहरूले कोपी काट्दैन। कहाँबाट ल्याउनु भयो दिदी कोपी चाहिँ?
अहिले दुईबाट ताजा ताजा।
ए ए म चाहिँ यो प्याजको बोक्रा लान्छु है,
के गर्नु?
मलाई चाहिएको छ।
ल ल ल, सबै यसै प्लास्टिकमा हालिदिन्छु।
सागको बोक्रा पनि
सागको बोक्रा होइन, प्याजको बोक्रा चाहिँ।
अनि प्याजको बोक्रा मात्रै लाने।
प्याजको बोक्रा मात्रै लाने। थाहा पाउनुभयो, मल हुन्छ फुलमा लाउनुलाई।
अरे प्याज निकाल्छु गीता।
कालो हुन्छ कि त्यसको प्याजको बोक्रा?
रातो हुन्छ कि, पानी मसाएर लाउनुपर्छ, भिजाएर यसको पानी लाउनुपर्छ क्या। ठुलो ल्याउनु भन्नुभएको थियो नि, ठुलो ल्याइदिएको लु। मेरो यो डेलिभरी हुँदा किनेको।
पहिला नै किन्नु ठुलो।
उहिले किनेको, उहिले मेरो नानी
मेरो छोरी र जुवाई म फोटो हेराइदिन्छु।
ल नानी हुनुभन्दा अगाडि किनेको क्या। अब डेलिभरी हुँदा चाहिन्छ हस्पिटलमा खाना ओसार्नु भनेर किनेको, इन्डियाबाट ल्याएको भेनाले।
इन्डिया।
क्यान्टिनबाट अलिक सस्तो राम्रो हुन्छ नि त, त्यही भएर।
कत्रो ठुलो छ।
के अरे गङ्गा बहिनी?
दैमाले मिल्या के त्यो घर आउनु उता
यत्तिकै बसिरहेको छ, हगेको
अनि यसरी त गाउँमा अनि।
खुडिरमा है नि गीता।
को बिरामी आयो अरे? के बिरामी आयो अरे? बिरामी आएको छ अरे?
छैन।
ए
आउने भाइ त हिरो भयो।
ऊ ढल्ला बल्या।
कुटी कुटी काटी कुना छुट्टै फ्राई करतु ना छुट्टै तो
यहाँ से में दुखी भौजी।
हाँ, यहाँ ग्यास ना त काटी।
आए ये उठा चालु कर दिया।
चालु कर।
के भयो?
क्यामेरा देखेर चालु कर गयो भन्दै हुन्छ। चालु कर
इटा खोलिए पर्तु। आलस न त्या वते भुटिया गे। हाँ, वथौ ग्यास र उकरलच।
यो के भन्छ, धुवामा सेकेको छ नि त, त्यही भएर क्या।
हमरा खोले नै छौ उटा।
लु, म नयाँ कुरा सिकेँ अब।
एके।
कुन?
इटा खोली हमरा लगावे नै
सबै
किन?
उटा उटा।
धेरै। अब राख्नु धुवामा।
ए, एउटा?
खोली के है बस उटा लगा दाल सिझे।
यो
आगो बाल्छु नि त।
किन ग्यास आउँछ त के दुख्छ?
तोर के काम मात्रै देखी हमे जान।
कुन खोली के रे?
ग्यास
ये हमे खोले जान्छन्।
ले तो बात 4 बजे समय लटी के न करते करते।
यहाँ आवाज लाउँदै हुनुहुन्छ दिदीले अचारको लागि, छोपको लागि। चौधरी भाषामा नमस्ते भन्नु त।
नमस्ते।
नमस्कार कहै नि।
नमस्कार।
नमस्कार।
कति वर्ष पुग्नुभयो तपाईँ?
हाँ?
कति वर्ष पुग्नुभयो?
70 से बेसी हो।
70 से बेसी हो गले। मलाई चिन्नुभयो? मलाई चिन्नुभयो?
हाँ, जैसे तो बहुत दिन में असर के नहीं देख अंठिया लगता है।
म नयाँ सिस्टर हो क्या।
ए लैया।
नयाँ भदौमा आएको।
ए तो
त चिन्नु भएन होइन? अब त चिन्नु भयो।
चिन्छ अब हेल्प जान्छु नि त। अब बदली हेले।
बदली भएको क्या म।
उरा दुई मिसे छी। बसौँ त।
हुन्छ हुन्छ भयो, हुन्छ आमा। कुर्सिया दिनु भन्नुभएको, म यहाँ भिडियो बनाउन आँटेको क्या, खानेकुराको, त्यही भएर क्या। यहाँ त धमाधम। ए, कोपी आलु पाकिसकेको? कोपी कति छिटो। धमाधम आगोमा जाडोमा त मजा आउँछ नि। उयो चाहिँ के हो? उयो घोइरामा भएको उयो?
कुन यो?
यो।
यसमा चाहिँ दही बनाउँछ क्या।
ए।
अब चाहिँ किनेकै दही पाउँछ। पहिले त चौधरीहरू घरमै बनाउँथ्यो नि त। गाईको भैँसीको दुध हुन्थ्यो।
मजा आउँदो रहेछ यहाँभित्र त तातो भएर। दिदीले त यहाँ टेन्ट पनि टाङ्नु भ्याइसक्नु भइसकेको छ है। यहाँ दाल पाक्दैछ, यहाँ अचार बनिँदैछ धमाधम।
यता अचार।
अचार?
हजुर।
अँध्यारो भएन? बत्ती बाल्नु नि।
भयो अँध्यारो।
अन्त?
आँखा पनि देख्दिनँ।
उयो छ त स्विच अर्को होला। हो लु, यहाँ अचारको लागि खोर्सानी खार्दै हुँदो रहेछ। अब अफिस सिद्धिएर चाहिँ म यहाँ मिना दिदीको घरमा क्यारल खेल्नलाई बसिरहेको छु कमक्क परेर। दिदी चाहिँ बिचरा कति बजी उठ्नुभएको अरे बिहान?
4 बजे।
4 बजी उठेर कन्टिन्यू क्रिसमसको लागि क्यारलको लागि बिचरा।
म डेली 4 बजे उठ्छु।
4 बजी तर डेली उठ्नु चाहिँ हुँदो रहेछ कि। अनि मलाई भोक लाग्यो होला भनेर बिचरा यहाँ ड्राई फ्रुट्स ल्याइदिँदै हुनुहुन्छ दिदीले, माया गरेर। कम्ता माया गर्नु होला मिना दिदीले। सुकलवती दिदीले 5 केजी ल्याइदिएको छ कि मलाई।
के?
ऊ त्यो दाल तपाईँले 5 केजी होइन?
5 केजी ल्याइदिएको छ।
अनि तपाईँले 5 केजी खोजिदिनु।
ल।
अनि यहीँ राखिदिन्छु ल। त्यो 5 केजी नि यहीँ राखिदिन्छु ल।
ड्राममा राख्नु। म त ड्राममा।
होइन, भुटेर पिनेर दिन्छु भनेको होइन।
ए।
यो खजुरी यस्तो खानु अरे म यहाँ बसेर जाडोमा कस्तो उँचो परेर। के पो यसले किसमिस भन्छ होइन त?
एक प्याकेट।
दिदी बहिनी।